मानवता विरोधी अपराध हो। ती यौन पिपासुहरू हुन्। त्यो चाहिँ बेहोस हुने चिजहरू खुवाएर, पोइजन खुवाएर चाहिँ आफूलाई करणी गरेको। यस्तो नारकीय जीवन एउटी नेपाली महिलाले व्यतीत गरेकी रहेछन्। नरपिचासुहरूले उहाँलाई चाहिँ यौन शोषण गरेका रहेछन्। तिनै भिडियोहरू प्रयोग गरेर, तिनै फोटोहरू प्रयोग गरेर चाहिँ पटक पटक करणी गरेर चाहिँ उनलाई चाहिँ सुसाइड गर्ने सम्मको अवस्थामा पुर्याएका रहेछन्। उनको होसचेतै गुमाएर चाहिँ करणी रातभर गरिएको अवस्था, जो फेरि नेपालको सिने जगतमा आइसकेर चाहिँ डेब्यू गरिसकेकी एउटी चाहिँ महिला रहेछ। मिस नेपाललाई सहयोगका लागि अपिल गर्दाखेरि उहाँले इग्नोर गरेको जस्ता कुराहरू आएका छन्। नफुलिसकेको फुल टिप्ने यस्ता नारकीय पिचासीहरूमाथि कारवाही उठान गर्नुपर्छ भन्ने सोच्नु पर्थ्यो नि ती मिस नेपालले। काठमाडौँमा भएको घटनाका लागि यो मुद्दामा के के कुरा इन्भेस्टिगेसन गर्नुपर्छ गहिराइबाट भन्ने कुरा हामीले बुझेका छौँ। जो डक्टरले काउन्सिलिङ गर्नुभएको छ, जो साइकेट्रिक डक्टर हुनुहुन्छ, उहाँ आफैमा डाइरेक्ट इभिडेन्सको रूपमा रहन्छ यस्तो मुद्दा। मान्छे होसै ठेगानमा भएन भने होस आएका मितिले हदम्याद सुरु हुने कानुनी व्यवस्था हो। यिनलाई न्याय प्राप्त गर्ने कुरामा कुनै पनि कन्जुसाइ गरिँदैन। त्यस्तै महिलामाथि पनि सहयोग गरिन भने मैले आफू कानुन व्यवसायको धर्म के भन्ने प्रश्न उठ्छ। ल प्रमाणै भोलि पुगेन र दोषी ठहर भएन भने पनि समाजलाई स्वच्छ राख्नका लागि पनि यी महिला आफू पीडित भएकी हुन् भने बाहिर आउनुपर्छ। अपराध छिप्दैन। हेर्नुहोस्, यदि यी नाबालिकाले सामाजिक सञ्जालमा जे बोलिन् नि त्यो सत्य हो भने एउटा चाहिँ नारकीय जीवन व्यतीत गराउन ती महिलालाई प्रयोग गरिएको र यो मानवता विरुद्धको अपराध र यो चाहिँ नेपाली समाजले पचाउनै नसक्ने, यो एउटा महिलामाथिको यहाँभन्दा ठुलो दुर्व्यवहार हुन सक्ने कुनै पनि कसर बाँकी नरहिकन भएको एउटा मानवता विरोधी अपराध हो। यसमा कुनै पनि कुराले चाहिँ यस्ता व्यक्तिहरूलाई सजाय गर्न रोक्न हुँदैन भन्ने मेरो प्रारम्भिक बुझाइ छ। ती नाबालिका मिडियामा सामाजिक सञ्जालमा के भन्दैछन् भन्दा, म त्यतिखेर मलाई बेहोस गराइयो, 6-8 महिनासम्म त म होसमा छु कि बेहोसमा छु आफू थाहा नपाउने अवस्थामा छु र त्यस पछाडि पनि मलाई पटक पटक त्यही फोटो र भिडियो देखाएर ममाथि बलात्कार गरियो। अगाडिका चाहिँ जुन वारदात पहिलो भयो भनिएको त्यसको हदम्याद समाप्त भयो भने पनि पछिका हदम्यादहरू कायम रहने एउटा अवस्था हुन्छ। दोस्रो कुरो, रेपभित्र तपाईँको करणी लिनु दिनु मात्रै होइन नि, यहाँ त के छ भने रेप गर्ने उद्योग र चाहिँ यहाँ आशय करणीदेखि लिएर चाहिँ मान्छे महिलालाई हेरेसमेन्ट गर्ने कुराहरूमा पनि सजाय गरिन्छ। पछिल्लो चरणसम्म पनि यो चाहिँ सामाजिक सञ्जाल मार्फत, टेलिफोन मार्फत चाहिँ ती महिलाहरूलाई चाहिँ त्यसरी चाहिँ ती कुराहरूले चाहिँ प्रताडित गरिएको भन्ने कुरा पनि उनले बोलेकी छन्। त्यसका कारणले पनि हदम्याद लागू हुने अवस्था हुन्छ। एक दोस्रो कुरा, कैयौँ मुद्दामा सम्मानित सर्वोच्च अदालतले के भनेको छ भने मानवता विरोधी अपराधहरू जुन साँच्चैका अपराधहरू हुन् ती अपराधहरूलाई एउटा हदम्याद भनेको चाहिँ कार्यविधिगत कुरा हो, सारवान कुरा, कुनै राज्यको चाहिँ व्यवस्थालाई नै खलन पार्ने किसिमका यस्ता किसिमका नारकीय कुराहरूलाई चाहिँ लिएर हदम्याद मात्रै बाधक हुँदैन भन्ने सन्दर्भमा पनि दूषित कुरामा हदम्याद हुँदैन भन्ने पनि सम्मानित सर्वोच्च अदालतका व्याख्या छन्। दुई तेस्रो मूलभूत कुरा चाहिँ के छ भने जहाँ एक वर्ष हदम्याद भनिएको छ त्यसैको तल्लो प्याराग्राफमा के भनिएको छ भने यदि कसैलाई कुनै जोर जुलुम गरेर या कुनै पनि कारणले उजुरी जारी दिन नसक्ने गरी कुनै पनि अवस्थामा प्रताडित गरेर राख्यो र उनी चाहिँ त्यहाँबाट गएर त्यो गर्न सक्ने अवस्था पुर्याइएन बनाइएन भने त्यसरी त्यस्तो अवस्थाबाट उम्किएको व्यक्तिले चाहिँ मुद्दा उठान गर्ने हदम्याद सुरु हुनेछ भन्ने पनि कानुनी व्यवस्था राखिएको छ। यसै गरी कानुनमा के व्यवस्था राखिएको छ भने म्यादभित्र उजुरी गर्नुपर्ने व्यक्तिको होस ठेगान नभएमा त्यस्तो व्यक्ति होसमा आएका अथवा ऊ उजुरी गर्न सक्ने मानसिक रूपमा सन्तुलन कायम भइसके पछाडि उजुरी गर्न सक्ने पनि कानुनी व्यवस्था रहेको छ। ती नाबालिका के भन्दैछन् भन्दा म डिप्रेसनमा गएँ, मानसिक रूपमा विक्षिप्त भएँ, औषधि खाँदाखेरि पनि मलाई मेडिकल साइन्सले पनि मलाई चाहिँ बचाउन सकेन, मैले कैयौँ पटक सुसाइड एटेम्प गर्न खोजेँ र अन्तमा मलाई डक्टरले यो कुरा तपाईँ एक्सपोज गर्नुहोस् अनि मात्रै तपाईँको रोग निको हुन्छ भनिसके पछाडि म आज बोल्दैछु भनिसके पछाडि ती महिला मानसिक रूपमा उजुरी गर्न सक्ने अवस्था कि नभइकन मानसिक रूपमा असक्षम व्यक्तिलाई त कानुनले के भनिदियो भने मानसिक रूपमा मान्छे चाहिँ ठिक भइसके पछाडि हदम्याद सुरु हुने पनि कानुनी व्यवस्था एकातर्फ ऐनमा छन्। ती कानुनले पनि यदि यी महिलामाथि भएको त्यो अपराध साँच्चै हो भने सहयोग गर्ने अवस्था छ। अब तपाईँले अर्को जिज्ञासा राखेको कुरा चाहिँ के थियो भन्दाखेरि प्रमाण दशी प्रमाण त लोप भयो नि, अपराध छिप्दैन। हेर्नुहोस्, होला फिजिकल इभिडेन्सहरू केही लोप भयो होला, तर त्यहाँ देखिएला तपाईँको हाइमन रेप्चर। मैले त्यो हाइमन रेप्चर मात्रै तपाईँको चाहिँ ऊ करणीले मात्रै हुँदैन भनिराखेका अरू मुद्दामा भए पनि के हुने, हाइमन रेप्चर पनि छ। र यी नाबालिका हुँदाका अवस्थामा भएको कुरा र त्यतिखेरको पठाएका फोटो श्रव्य दृश्यहरू पनि यिनले डिलिट गरिन् भने उतातर्फ के गरिएको छ, उनीहरूले कहिलेसम्म राखे त्यो तपाईँको कम्तीमा चाहिँ विज्ञानको प्रयोग गर्नुपर्छ। हाम्रो चाहिँ विधि विज्ञान प्रयोगशालाले हेर्छ। तेस्रो कुरो फोनमा पनि यिनीहरूको सम्पर्क भएको भन्ने कुरा त अदालतले अनुमति लिएर नेपाल टेलिकममा त्यो रेकर्ड हुन्छ, व्यक्तिसँग पो हुँदैन। चौथो कुरा मूलभूत प्रमाण के छ भने यी नाबालिका जो मानसिक सन्तुलन गुमाइसकेपछि अस्पताल जाँदाखेरि त्यसमा चाहिँ हिस्ट्री लेखिन्छ, कारण लेखिन्छ। त्यो हिस्ट्री लेख्दाखेरि उल्लेख भएका कुराहरूलाई पनि अदालतमा प्रमाणको रूपमा ग्रहण गर्न सकिन्छ। त्यहाँ लेखिएका हिस्ट्रीहरू यसरी चाहिँ शारीरिक सम्पर्क चाहिँ गरेको जबरजस्ती चाहिँ विष त नभनौँ, त्यो चाहिँ बेहोस हुने चिजहरू खुवाएर, पोइजन खुवाएर चाहिँ आफूलाई करणी गरेको। जहाँ पहिले होटलमा गएर तपाईँको चाहिँ त्यो अचेत बनाइयो, त्यो होटलमा बसेको अवस्थाका त्यो होटल सञ्चालकहरू हुन सक्छन्, तिनीहरूलाई बुझ्न सकिन्छ। मैले यहाँभन्दा अगाडि भने नि, तपाईँको अरू नभए पनि मेडिकल साइन्सले पुष्टि गर्ने कुराहरू जस्तो त्यो चाहिँ मानसिक सन्तुलन गुमाइसकेपछि अस्पताल जाँदा भन्नेका हिस्ट्रीहरूलाई प्रमाणमा लिन सकियो। अनि मैले अघि भनिसकेँ टेलिकममा भएका चाहिँ दुई पक्षका कुराहरूलाई पनि प्रमाणमा लिन सकिन्छ। यी र यस्ता कुराहरू पनि मालाकार रूपमा चाहिँ त्यो घटनालाई पुष्टि गर्न सक्ने अवस्था हुन्छ। यदि साँच्चै रेप भएको हो भने यी कुराहरूले पनि हामी चाहिँ त्यो ठाउँमा पुग्न सक्छौँ। कानुनको जन्म भएकै मान्छेको व्यवहार सहजताका लागि हो। कानुनले एक वर्षभित्र हदम्याद भनेको कानुन बमोजिम उजुरी गर्न जान सक्ने अवस्थाका हकमा हो। कसैले मानसिक सन्तुलन गुमाएको छ भने मानसिक सन्तुलनमा कायम आउनुभन्दा अगाडि नै उजुरी गर्ने हदम्याद रहन्छ भन्न मिल्दैन, त्यही व्यवस्था ऐनमा पनि छ। कसैलाई उजुरी गर्न सक्ने अवस्था नराखिकन निजलाई चाहिँ गरियो भने त्यस्तो अवस्थामा त्यो निज फ्रन्टमा आउन सक्ने अवस्था पछाडि उजुरी हाल्न सक्ने पनि कानुनी व्यवस्था छ। त्यसैले यस्तो सन्दर्भमा त्यो महिला यदि उनी पीडित भएको हो भने कानुनी सल्लाहका लागि कानुन व्यवसायीसँग उहाँले सम्पर्क गरे हुन्छ। यदि उहाँ फी पे गर्न सक्नुहुन्न भने तपाईँको नेपाल सरकारले, राज्यले, अदालतले पनि के हुन्छ भने कानुन व्यवसायीहरू सहयोगी नियुक्ति गरेको हुन्छ, उहाँहरूलाई पैसा पर्दैन। हेर्नुहोस्, वैधानिक कानुन व्यवसाय हुनुहुन्छ। र यस्तो अपराधमा साँच्चै उहाँ पर्नु भएको भने अब तपाईँको मिडिया मार्फत मैले त्यसो भने मैले सस्तो लोकप्रियता कमाउन बोलेको हुन्छ भनेर म धेरै कुरा त भन्दिनँ, तर हामीसँग आइपुग्नु भयो भने पनि हामी फ्री अफ कस्ट पनि त त्यस्तो साँच्चै अपराधमा उहाँ जेलिनु भएको हो र देशका उच्चतम चाहिँ कार्यक्रम सञ्चालक हुँ भन्ने र देशमा चाहिँ हामी होनहार व्यक्ति हौँ भन्ने व्यक्तिले यसरी चाहिँ शोषण गरेको यौन पिपासु भएका हुन् भने तिनीहरूलाई सजाय गराउनु हाम्रो पनि एउटा दायित्व हुन्छ। यसमा यो पनि म भन्छु, ल प्रमाणै भोलि पुगेन र दोषी ठहर भएन भने पनि त्यस्ता व्यक्तिहरूलाई सजायको दायरामा ल्याइएन र आज निजहरूलाई समाजबाट नङ्ग्याइएन भने त त्यस्ता व्यक्तिहरूले त अरू महिलाहरूमाथि पनि यो हरकत गर्न सक्ने भए। समाजलाई स्वच्छ राख्नका लागि पनि यी महिला आफू पीडित भएकी हुन् भने बाहिर आउनुपर्छ। यो मिडियाभन्दा पनि कानुन व्यवसायको सहयोगमा जानुपर्छ। उनले चाहिँ आफू चाहिँ प्रयोग गर्ने कुराहरू चाहिँ जे जे चाहिँ प्रयोग गर्नुभएको छ ती फेसबुक, युट्युबमा उहाँले बोल्नुभएको छ होला, पहिले उहाँले के केबाट म्यासेज पठाउनु भयो, कहाँ कहाँ कहिले कहिले फोन वार्ता भए, तिनीहरूको रेकर्ड मिनिमम कुरा उहाँलाई जानकारी भएका कुरा लिएर आउनुभयो भने ती कुराका सन्दर्भमा पनि इन्भेस्टिगेसन हुन्छ र त्यसमा अनुसन्धान भयो केही न केही चिज पत्ता लाग्छ। त्यसले गर्दा दोषीलाई सजाय गर्न सकिन्छ। त्यसो भएका कारण उहाँलाई अब पनि ओझेलमा नबस्न तपाईँको मिडिया मार्फत पनि अपिल गर्छु। त्यो यहाँ त प्रश्न के छ भने प्रश्नमाथि प्रश्न उठ्छ। अब धेरै यहाँ चाहिँ मिस नेपाल कोही कसैको नाम जोडेर त्यहाँ चाहिँ सामाजिक सञ्जालमा कुरा आइराखेको छ। ती मिस नेपाललाई फेरि म बडा सम्मान गर्छु उहाँको, त्यही भएर यो केस वास्तविक सत्य हो कि होइन भन्ने कुरा मैले पनि गहिरो गरी हेर्न नपाएकाले अहिले म यो चाहिँ उहाँको नाम पनि सार्वजनिक गर्दिनँ। आइसके पछाडि मैले मेरा मुखबाट बोलिनँ, के का लागि भन्दा यो सत्य हो कि होइन। यी नाबालिका पनि कतै प्रयोग भएकी हुन् भने त फेरि त्यसको छुट्टै कुरा हुन्छ नि त। यहाँ त समाजमा भएका घटनाहरू कोही काल्पनिक हुन्छन्, कोही वास्तविक हुन्छन्। वास्तविक हो कि यो घटना भन्ने कुरामा म पुगिसकेको छु, तर वास्तविक हो भन्ने ग्यारेन्टी त भएको छैन। हिजो लक्ष्मी गदालका काण्ड पनि आखिरी चाहिँ मिडियामा आयो नि, भरे काल्पनिक वारदात खडा गरिएको रहेछ नि। पल्छाकै काण्ड आयो नि, भरे त होइन रहेछ भनेर सामाजिक सञ्जालमा चाहिँ मैले भनेका कुराहरू यसो थिए, मलाई यसरी उक्साइयो, यसरी प्रयोग गरियो, यसो गरियो भनेर अदालतमा गएर आफ्नो सत्य कुरा बोल्नु पर्यो नि। त्यसैले अहिले म नाम लिन्न, तर यदि सत्य हो भने त्यो बेलैमा ती चाहिँ मिस नेपाललाई सहयोगका लागि अपिल गर्दाखेरि उहाँले इग्नोर गरेको जस्ता कुराहरू आएका छन्। ऐनले के भन्छ, कुनै अपराध भएको छ भने त्यसको सूचना दिनु सचेत नागरिकको दायित्व मात्रै भनेन, यदि त्यो दिएन भने चाहिँ त्यो सजायको भागीदार पनि बनायो र त्यस्तो दसी प्रमाण लोप गर्नु हुँदैन पनि भन्यो। अब उहाँले त्यसलाई चाहिँ कसरी हेर्नुभयो, उहाँसँग त्यो विषयसँग सरोकारवाला नभएर हेर्नुभयो एउटा कुरा होला, तर उहाँले कम्तीमा यस्तो नारकीय जीवन एउटी नेपाली महिलाले व्यतीत गरेकी रहेछन्, नरपिचासीहरूले उहाँलाई चाहिँ यौन शोषण गरेका रहेछन्, उनलाई बेहोस बनाइएको रहेछ, तिनै भिडियोहरू प्रयोग गरेर तिनै फोटोहरू प्रयोग गरेर चाहिँ पटक पटक करडी गरेर चाहिँ उनलाई चाहिँ सुसाइड गर्ने सम्मको अवस्थामा पुर्याएका रहेछन्। निजलाई चाहिँ मानसिक उपचार गर्दाखेरि पनि ठिक नभएर चाहिँ प्रताडित गरिएको रहेछ, जो फेरि नेपालको सिने जगतमा आइसकेर चाहिँ डेब्यू गरिसकेकी एउटी चाहिँ महिला रहेछ। यस्तो फुल नै नफुलिसकेको फुल टिप्ने यस्ता नारकीय पिचासीहरूमाथि कारवाही उठान गर्नुपर्छ भन्ने सोच्नु पर्थ्यो नि ती मिस नेपालले। मैले उहाँमाथि कुनै अन्यथा बोलेको होइन, उहाँले कुन अवस्थामा गर्नु भएन, यदि हो भने त उहाँमाथि पनि केही न केही प्रश्न त उठे। बहिनीले न्याय पाउने एउटा छुट्टै कुरा हो हेर्नुहोस्, तर पीडितले सजाय पायो भने समाज सुरक्षित हुन्छ है। र कोही पीडित पीडकहरूको नाम पनि सार्वजनिक गर्नुपर्छ। ती नाबालिकाले भन्दै थिइन्, अहिले ऊ साबालिका रहेछन्, म ती नाम सार्वजनिक गर्दिनँ जो चाहिँ नेपालका चाहिँ उच्च पत्रकारहरू छन्, उच्च दर्जाका व्यक्तिहरू छन्, उच्च खानदानका व्यक्तिहरू छन् भन्दै हुनुहुन्थ्यो। एकजनाको भन्नुभयो होला, अरू कयौँ व्यक्तिहरू पनि छन्, उनीहरूको म नाम लिन्न भनेको मैले सुनेको थिएँ। ती सबै व्यक्तिको नाम पनि सार्वजनिक गर्नुपर्छ ताकि अब उपरान्त त्यस्ता व्यक्तिहरूलाई यसरी महिलाहरूलाई यौन शोषण गर्न चाहिँ आँट नगरून्, त्यो हिम्मत नराखुन् र यसले चाहिँ हाम्रो समाजलाई चाहिँ यस्तो अवस्थामा नलानका लागि पनि उनी अगाडि आउनुपर्छ। र तपाईँकै मिडिया मार्फत म राज्यलाई पनि के अपिल गर्छु, प्रहरी प्रशासनलाई पनि भने यी महिला, यी बहिनीलाई चाहिँ प्रशासन समक्ष उपस्थित हुने बाटो खोलिदिउँ, सहजता सिर्जना गरौँ र मिडिया मार्फत तपाईँहरूले पनि के गर्नुहोस् भने ती महिलालाई उहाँले रोजेको कानुन व्यवसायीलाई भेट्ने र यो विषयमा बृहत्तर रूपमा छलफल गर्ने। एक वर्ष हदम्याद सकियो भनेर यस्ता किसिमका चाहिँ मानवता विरोधी अपराधहरू हुन् जुन टेरिटोरियल जुडिक्सनमा अन्तर्राष्ट्रिय रूपमा हेरिन्छ यस्ता विषयहरू। यहाँ त कुनै एउटी महिला र एउटा पुरुष बीच भएको शारीरिक सम्बन्धको कुरा छैन। यहाँ एउटी महिलालाई चाहिँ उनको होसचेतै गुमाएर चाहिँ करणी रातभर गरिएको अवस्था र त्यहाँ खिचिएका भिडियोहरू चाहिँ ले चाहिँ गर्दाखेरि प्रताडित गराएर चाहिँ उहाँ आजसम्म फ्रेस माइन्डमा बस्न नसकेको र नेपालको सिने जगत छोडेर उहाँ चाहिँ मेडिकलको नजिक पुग्दाखेरि पनि आजसम्म उहाँको स्वास्थ्य सुधार नभएको अवस्थामा यसरी होस चेतै गुमेको महिलाले एकै वर्षभित्र जाहेरी दिनुपर्छ भन्ने पनि कानुन होइन। त्यहाँ ऐनको हामीहरूले व्याख्या यसरी गर्नुपर्छ। मान्छे होसै ठेगानमा भएन भने होस आएका मितिले हदम्याद सुरु हुने कानुनी व्यवस्था हो। त्यसैले त्यसो गरिएन भने त चाहिँ मान्छेलाई एक वर्षसम्म मन्दविष दिएर राखियो भने त अनि त्यसका भोलिपल्टदेखि ठिक छ भन्ने भयो भने त त्यसले त कानुनको पुरा हुँदैन नि। त्यसैले उजुर गर्न जान सक्ने अवस्था मारियो र कोही व्यक्तिलाई चाहिँ करकापसँग या जोर जुलुम गरेर राखियो, उनलाई चाहिँ उजुर गर्ने ठाउँसम्म जान नसक्ने वातावरण सिर्जना गरियो र उजुरी नगरेको रहेछ, चाहिँ अपहरण गरिएको रहेछ, शरीर बन्धक गरिएको रहेछ, सम्बन्धित ठाउँमा जान नसक्ने वातावरण सिर्जना गरिएको रहेछ भने त्यो बन्धनबाट मुक्त भएका मितिले हदम्याद सुरु हुन्छ भन्ने ऐनको व्यवस्था छ। त्यतातर्फ पनि हामी दृष्टिगत गर्नुपर्छ। त्यसैले यी कुरालाई केले पुष्टि गर्छ भन्दा उहाँको मानसिक रूपमा उपचार भइरहेको कुरामा भएको सुरु हिस्ट्री हस्पिटलमा छ, त्यसलाई पनि अगाडि सारौँ। त्यस पछाडि डाक्टरसँग भएको काउन्सेलिङ छन्। यसको लागि त एउटा चस्मादित गवाह साक्षीको रूपमा जो डाक्टरले काउन्सेलिङ गर्नुभएको छ, जो साइकेट्रिक डाक्टर हुनुहुन्छ, उहाँ आफैमा डाइरेक्ट एभिडेन्सको रूपमा रहन्छ यस्तो मुद्दा। त्यसैले यो मुद्दाको अनुसन्धान पाटो जटिल हुनसक्छ, तर यस्तै जटिल मुद्दालाई अनुसन्धान गर्दा न राज्यको पनि जिम्मेवारी त हो। सबै सहज त हुँदैन, सबै अपराधहरू साक्षी राखेर गरिँदैन। फौजदारी न्यायमा एउटा सिद्धान्त छ, सबै अपराधहरू के गर्न खोजिन्छ भन्दा साक्षी गवाह माइनस गरेर गर्न खोजिन्छ। यस्तो अवस्थामा खै त प्रमाण भन्दै राज्य उम्कियो भने त दोषीले न्याय प्राप्त नगर्ने र मान्छे पीडित त झन् पीडित हुँदै जान्छ। त्यसैले यो तर्फ हाम्रो राज्य सचेत छ, यसतर्फ अनुसन्धान अगाडि बढ्छ, बढ्नका लागि हामी पनि सहयोग गर्छौँ र अधिकार कर्मीहरूले पनि यस्ता विषयमा चाहिँ बोल्नुपर्छ भन्ने म तपाईँको मिडिया मार्फत अपिल समेत गर्छु। पुरुष प्रधान मुलुक अनि यसका कारणहरू चाहिँ एउटै मात्रै हेर्नुहुन्न। एक पुरुष प्रधान मुलुक, दुई याभन्दा अगाडिका समयहरूमा चाहिँ अलि सानै उमेरमा पनि वैवाहिक सम्बन्ध कायम गर्ने र आफ्नो चाहिँ शारीरिक इच्छा पूर्ति चाहिँ परिवार रूपमा नै हुन्थ्यो भने अहिले बिहा गर्ने उमेर पनि बढिराखेको अवस्था। तेस्रो कुरा के हो भने हाम्रो चाहिँ सामाजिक सञ्जालमा यस्ता चाहिँ तपाईँको नग्न दृश्यहरू, नग्न भिडियोहरू र यौन क्रीडाका भिडियोहरू चाहिँ सहजै हेर्न सकिने अवस्था, त्यसका कारण पनि व्यक्तिलाई चाहिँ त्यो अवस्थामा पुर्याउन सक्छ। र महिलाहरू पनि आफू चाहिँ असुरक्षित छु भन्ने भान नभइकन आफूलाई चाहिँ यौनिकतामा चाहिँ भरपुर चाहिँ सजाएर चाहिँ हिँडिराखेका अवस्थामा तिनैको कम्युनिकेसनका कारण र महिला पुरुषहरूको चाहिँ भेटघाट हुनका लागि सामाजिक सञ्जाल पनि प्रयोग हुँदै जानु र यसबाट छिटो व्यक्तिलाई फलो गर्न पनि सकिने अवस्था हुनु। हाम्रो अध्ययनमा पनि नैतिक शिक्षा भन्ने जुन विषय थियो नि इतिहासमा, त्यो विषयलाई पनि हामीले फेज आउट गऱ्यौँ र समाजमा नैतिकताको पाठ पनि सिकाउन सकेनौँ। यी र यस्तै कारणहरूले पनि समाजमा अपराधहरू घट्छ। कतिपय कुरा भन्न तपाईँ कहाँ अप्ठ्यारो छ। अब विकसित देशहरूमा बदलिँदो परिस्थितिमा चाहिँ तपाईँको यौन क्रीडा गर्नका लागि त्यहाँ चाहिँ त्यसलाई चाहिँ लाइसेन्स दिने कुराहरू पनि अन्तर्राष्ट्रिय रूपमा चलेका छन्। कोही कोही बेला नेपाली सामाजिक सञ्जालमा पनि यी कुराहरू उठ्छन्। कतै त्यस्तै चिजहरूको अभाव भएका कारणले पनि यस्ता घटनाहरू बढ्दैछन् कि भन्ने पनि केही व्यक्तिहरू भन्छन्। तर यस्ता कुरालाई उठाउन पनि हाम्रो हिन्दू समाज, हामी कहाँ रहेका अबला नारीहरू, हामी कहाँ रहेको एउटा सतीत्वले यस्ता चिजहरूलाई पनि प्रोत्साहन गर्न नसकिने परिवेश भएकै कारणले गर्दाखेरि र राज्यले यस्ता किसिमका अपराधहरूमा खोजी खोजी यस्ता कुराहरूलाई नियन्त्रण गर्नका लागि नलागिकन यस्तै अघि तपाईँले भनेको एक वर्ष हदम्याद हुन्छ, हदम्याद समाप्त भयो भन्ने र महिलाहरू चाहिँ समाजमा अगाडि आएर आफ्ना कुराहरू, यौनिकताका कुराहरू भन्न नसक्ने वातावरण आज पनि रहनु। र कतिपय अवस्थामा के हो भने उजुरी दिइसके पछाडि उजुरी प्रमाणित भएन भने चाहिँ सजाय हुन्छ अरे भन्ने जुन मनोबल चाहिँ बजारमा फैलिएको छ, यी र यस्तै कारणले पनि यस्ता अपराधहरू मौलाउँदै गएको हो कि। सबै र सबै अवस्था सधैँ रेप मुद्दामा चाहिँ लुगा च्यातेकै हुनुपर्ने, शरीरका अङ्गहरूमा घाउ चोटै देखिनुपर्ने, सङ्घर्षकै अवस्था हुन्छ भन्ने हुँदैन। समाजमा रेप भनेको एउटा ठुलो ओहदा र पद प्रतिष्ठाको दुरुपयोग गरेर कुनै निम्न स्तरका महिलाहरूमाथि चाहिँ शारीरिक सम्पर्क कायम गरिन्छ, जहाँ त्यो महिलाले चाहेर पनि आफू प्रतिकार गर्न नसक्ने अवस्था सिर्जना हुन सक्छ। त्यसैले प्रस्तुत मुद्दामा रेप ठहर छ, सजाय गर्नु भन्ने सर्वोच्च अदालतले बोलिसकेका छ। होला, अदालती प्रक्रिया अलिकति झन्झटिलो छ, हामी कहाँ ब्युरोक्रेसीमा अलिकति त्यस्तै असहजता छ, तर स्वतन्त्र रूपमा न्याय सम्पादन हुने कुरामा हामीले धेरै अन्धविश्वास गर्नु हुँदैन। समय लाग्ला, तर त्यसो भनेर चाहिँ हामीले पन्छिन हुँदैन। हामीले यस्ता चिज उठान गरेर लिएर गयौँ भने अदालतले पक्कै पनि न्याय सम्पादन गर्छ र दोषीलाई सजाय गर्छ भन्ने मलाई विश्वास लाग्छ। तर हामी कहाँ फैलिएको जति हो त्योभन्दा बढी चाहिँ के छ भने पावर शक्ति भएका व्यक्तिहरू बाहिरिन्छन्, कानुनका छिद्रहरूबाट निस्किन सक्छन्। त्यसैले हामीले न्याय पाउँदैनौँ भन्ने जुन मनोभावना सिर्जित गरेका छौँ नि समाजमा, न्याय प्राप्त गर्न त्यति सहज छैन भन्ने जुन मनोभावना पालेका छौँ नि, त्यसका कारण पनि उजुर नपर्ने र घर परिवारमै मिलाउने जस्ता कारणले पनि यस्तो घटनाहरू चाहिँ बाहिर आइरहेको देख्छु। पहिला कुरा, साँच्चै यो अपराध भएको हो र उनले त्यो टिकटकमा बोलेका कुरा सत्य हुन् भने यो मानवता विरोधी अपराध हो। ती यौन पिपासुहरू हुन्, यिनीहरू राक्षसी स्वभाव देखियो, यिनीहरूलाई कानुनको कठघरामा ल्याउनुपर्छ। पहिलो कुरा यो। भोलि फैसला के हुन्छ सँग पर छोडिदिउँ। दशी प्रमाणका लागि मैले यहाँभन्दा अगाडि तपाईँलाई बोलेँ, यी चिजहरू नै यस्ता मुद्दाका लागि दशी प्रमाण हुन्छन्। तेस्रो कुरा म के भन्छु भने यिनलाई न्याय प्राप्त गर्ने कुरामा कुनै पनि कन्जुसाइ गरिँदैन। यो घटना काठमाडौँको वारदात छ। काठमाडौँमा भएको घटनाका लागि यो मुद्दामा के के कुरा इन्भेस्टिगेसन गर्नुपर्छ गहिराइबाट भन्ने कुरा हामीले बुझेका छौँ। त्यहाँ कुन होटलमा गएर सुरुमा चाहिँ लागु पदार्थ सेवन गरियो कि अरू खानेकुराहरू खाइयो कि के चिज मिसाइयो, त्यो कुन पसलबाट खरिद गरेर ल्याइयो, या त्यो चाहिँ कुनै हस्पिटलबाट ल्याइयो भने त्यो के चिज रहेछ, या त्यो मन्दविष हो कि, यी के चिज हुन्, ती तिनीहरूका कुना कुनामा पुगेर अनुसन्धान गर्न सकिने ठाउँ अझै पनि रहन्छ। हेर्नुहोस्, त्यतिखेर प्रयोग भएका चाहिँ कसका मोबाइल नम्बरहरू के के थिए, त्यहाँ के कस्ता म्यासेजहरू आदान प्रदान भयो, नेपाल टेलिकमले जानकारी दिन सक्ने अवस्था हुन्छ, अदालतसँग अनुमति लिएर ती कुराहरू प्राप्त हुन सक्छन्। त्यतिखेर भोलिपल्ट पर्सिपल्ट भएका चाहिँ भोइस कलहरू हुन सक्छन्, ती भोइस कलहरूमा चाहिँ के बोलिएको छ ती कुराहरू आउन सक्छन्। मानवता विरोधी अपराध हो, एउटा महिलामाथि दानवीय व्यवहार हो। यसका लागि हामी यो अहिले हामी सञ्जाल जसरी प्रयोग गरेका छौँ, युट्युब छ, फेसबुक छ भने र इन्स्टाग्राम छ या अरू चिजहरू छन् भने त्यसको सञ्चालक कहाँबाट हुन्छ, कुन देशबाट हेरिन्छ, तिनीहरूलाई पनि सहयोग माग्न सकौँला नि हामीले। हेरौँ न, खोजौँ न, अपराध नलुकोस्, सत्य नलुकोस्, अनि निर्दोषीले सजाय नपाओस्, दोषी त नछुटोस्, यही होइन हाम्रो सिद्धान्त। यसका प्राप्तिका लागि सूचना र प्रविधिको अप्टिमम जे जे प्रयोग गर्नुपर्छ प्रयोग गरौँ न। यसो गरियो भने कुनै पनि अपराधमा कुनै पनि दोषीलाई उन्मुक्ति दिन सकिँदैन भन्ने म्यासेज जान्छ। त्यसो हुँदा समाजमा अपराध घट्न थाल्छन्। अघि तपाईँले भन्नुभयो नि समाजमा यस्ता अपराध डे बाई डे बढ्दैछन्, किन भन्दा हुन सक्छ नि यस्ता कुराहरू बाहिर सार्वजनिक नभएका कारण अपराध गर्ने व्यक्तिको मनोबल बढेका कारण हुन सक्छन्। जहीँ कहीँ गए पनि यस्तो अपराध लुक्दैन छिप्दैन भन्ने हामी म्यासेज दिउँ न यही मुद्दाबाट। यदि साँच्चै अपराध भएको हो भने त्यो बहिनीलाई, त्यो बालिकालाई, त्यो महिलालाई म सामाजिक सञ्जालमा भन्दा पनि कानुन व्यवसायीसँग आउन म अपिल पनि गर्छु, प्रहरी प्रशासनसँग पुग्न म अपिल गर्छु। ती दशी प्रमाणहरू अनि बरामद गरौँ। तर यहाँ अवस्था के हुन सक्छ, साँच्चै अपराध भएको हो भने त्यो व्यक्तिलाई जाहेरी उजुरी नदिनका लागि ती व्यक्तिहरू सलबलाउन थाल्छन्। अब तपाईँ हामी बोल्यौँ नि, त्यस्ता महिलाहरू किन्न सक्छन्, उनीहरूलाई चाहिँ फेरि प्रयोगमा ल्याउन सक्छन्। त्यसैले होसियारपूर्वक यो कुरा तपाईँहरू पनि समाचार सम्प्रेषण गर्नुहोस्। त्यो महिलालाई यदि उनी साँच्चै भिक्टिम भएकी हुन् भने जति सक्दो छिटो राज्यको प्रहरी प्रशासन या आफ्ना कानुन व्यवसायी या चाहिँ राज्यको सम्बन्धित चाहिँ निकायमा चाहिँ जान र निजका परिवारहरूले पठाउनका लागि पनि म अपिल गर्छु। र इभन त्यो विषयको साक्षात्कार भएको व्यक्ति जो साइकेट्रिक डाक्टर हुनुहुन्छ उहाँसँग पनि हामीले चाहिँ कुरा गर्न सक्छौँ र उहाँ मार्फत पनि ती चाहिँ महिलालाई चाहिँ अगाडि ल्याउन सक्छौँ। होइन, उहाँलाई मैले भेटिसके पछाडि साँच्चै रेप भएको रहेछ, साँच्चै ती चाहिँ राज्यका जिम्मेवार नागरिक हुँ भन्ने व्यक्तिहरूले चाहिँ रणपिचासु भएर चाहिँ ती महिलामाथि त्यसरी यौन शोषण गरेका रहेछन् भने त्यस्ती महिलामाथि पनि सहयोग गरिन भने मैले आफू कानुन व्यवसायको धर्म के भन्ने प्रश्न उठ्छ। तर त्यहाँ पुग्दै गर्दा यो अपराध भएको हो कि होइन, यो साँच्चैको अपराध हो कि होइन, यसभित्र गुन्जायस के छ, कुनै अमुक उद्देश्य र स्वार्थीका लागि, स्वार्थपूर्तिका लागि कसैले प्रयोग गरे त हो कि होइन भन्ने कुरा चाहिँ बुझ्न पर्छ। हेर्नुहोस्, त्यो बुझिसके पछाडि सत्य यिनले बोलेकी हुन् भने यिनलाई 100% सहयोग गर्ने म र हाम्रो टिमले गर्छ र उहाँलाई न्याय सकेसम्म प्रदान गर्छ। त्यो नसके पनि अपराधीहरूलाई त सजायको कठघरामा ल्याइन्छ नि। त्यसो भएका कारण पनि उहाँ आउनुपर्छ भन्छु म।
Thank you so much.
धन्यवाद, नमस्कार।